छैन। केशव दाईले अहिले सबै कुरा बताइसक्नु भएको छ। मुलुकको राष्ट्रिय राजनीति असजिलोमा परेको बेला आज हामी तपाईँहरूको घर आँगनमा यो असजिलोलाई बुझाउन र अब हामीले यही जिल्ला हो जुन जिल्लाबाट जनआन्दोलन शुभारम्भ भयो, शहीद पहिलो हुने जिल्ला यही जिल्ला हो, हरेक खाले रूपान्तरणको सुरुवात गर्ने जिल्ला यही जिल्ला हो। जति बेला नेपाली काङ्ग्रेसले आन्दोलनको शुभारम्भ गर्दै थियो त्यति बेलाको त्यो आन्दोलनमा सहभागी हुने एउटा पार्टी भनेको नेकपा एमाले हो, जसकै संयुक्तमा गरेका आन्दोलनबाट मुलुकले आज यो दिन प्राप्त गरेको छ। त्यो उपलब्धिलाई हासिल गर्ने क्रममा आज हामी फेरि जुन पार्टीमा छौँ, म नेपाली काङ्ग्रेससँग आबद्ध रहेर महासमितिको सदस्यको एउटा व्यक्ति, हिजो हामीले गठबन्धन आवश्यकता छैन, गर्न हुँदैन भनेर हाम्रो पार्टीलाई भन्यौँ, पार्टीलाई मात्रै भनेनौँ, त्यहाँका साथ नेताहरूलाई भन्यौँ र पनि हामीलाई कुराहरू सुनाइ नभइसकेपछि इमान्दार कार्यकर्ताले ती गलत कुराको विरोध गर्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ भनेर हामीले हिम्मत गऱ्यौँ, तपाईँहरूले साथ दिनुभयो र हामीले एउटा अभिमत प्राप्त गऱ्यौँ। फेरि पनि हामी सङ्घीय निर्वाचनमा गइरहँदा, प्रदेश निर्वाचनमा गइरहँदा अहिले हामीले हाम्रो पार्टीको सभापति शेरबहादुर, आदरणीय शेरबहादुर दाईले हस्या हतौडामा भोट माग भनेर भन्दा उहाँलाई कारवाही हुन्न, हामी हाम्रो उम्मेद्वार चाहिँ सूर्य चिन्ह बाघ उम्मेद्वारलाई भोट माग भन्दा हामी डराउनु पर्ने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि हाम्रो पार्टी सभापति सर आदरणीय दाजु शेरबहादुर देवाल अहिले यो मुलुकको गठबन्धनको कारणले गर्दा संविधान रक्षाको लागि यो त्यो यो भनिराख्नु भएको कुरा मलाई लाग्छ निरर्थक हो। यो मुलुकमा संविधान रक्षाको लागि, यो मुलुकमा नागरिकको जीविकोपार्जनको लागि, जीवनस्तर सुधारका लागि अब हामीले यस्तै खाले विद्रोह गरेनौँ भने, यही खाले निर्णय गर्न सकेनौँ, यसलाई अभिमतबाट हामीले खालि विद्रोहकै लागि मात्रै होइन, हिजो हामीले गरेको विद्रोह स्थानीय तहको विद्रोह हाम्रो आफ्नो ल्याकतले गरेको विद्रोह थियो। त्यो भनेको स्थानीय जनताको सहभागितामा आदरणीय बुवा कृष्णलाल सापकोटा, भीमबहादुर श्रेष्ठ लगायतका, जगन्नाथ पौडेल लगायतका हामी तपाईँ एक ठाउँ बसेर हामीले विद्रोह शुभारम्भ गरेका थियौँ। त्यति बेला पनि तपाईँहरूको समर्थन थियो भने यो विद्रोह राष्ट्रिय विद्रोह हो। सुझबुझका साथ दुईटै पार्टीका शीर्षस्थ नेताहरूले आज जे निर्णय गर्नुभएको छ त्यो निर्णय सुझबुझका साथ यो देशको संविधान आएको संविधान, हिजो आएको गणतन्त्रलाई रक्षा गर्नको लागि गरेको सुझबुझका साथ भएको निर्णय हो। यो निर्णयलाई समर्थन गर्नको लागि तपाईँ सङ्गठित हुनुहुन्छ। नेकपा एमालेका साथीहरू सङ्गठित रूपमा प्रचार गर्नुभएको छ। माछा चिन्हमा, चुनाव चिन्हमा मत राख्न तपाईँहरू पनि किमार्थ हच्किचिनु हुँदैन। तपाईँहरूले पनि अत्यधिक मतका साथ दिनेश कोइरालालाई जिताउनुपर्छ भने अहिले कतिपय नेपाली काङ्ग्रेसका साथीहरू खुल्न सक्नु भएको छैन। विद्रोह सजिलो कुरा होइन। विद्रोह तपाईँ जसरी सङ्गठित पार्टीको एउटा नेताले तपाईँलाई जसरी भन्नुभएको छ, हाम्रो पार्टीको नेताले खबरदार भाषण सुन्न गइस् भने, त्यहाँ गएर बोलिस् भने, उभिस् भने कारवाही गर्छु भन्ने कुरा हरेक मान्छे, हरेक ठाउँमा बसेको मान्छे लोभी पापी छ। विद्रोह चाहन्छ, परिवर्तन चाहन्छ, तर आफैले गर्न चाहँदैन, नचाहेको कारणले ऊ बाहिर निस्किन सकेको छैन। त्यसैले गर्दा हाम्रो अभिमतलाई चाहिँ कम छ भनेर आकलन नगरिकन सबै साथीहरूलाई निर्धक्क रूपमा यति बेला हामी जीवन मरणको सङ्घारमा छौँ। यो निर्वाचन निर्णय गरेर पठायौँ भने जसरी काठमाडौँमा बालेन शाहले निर्वाचन जित्दा एउटा किसिमको माहौल आएर त्यो निर्वाचनले आज आम स्वतन्त्र हुने साथीहरूको मनोबल बढेको छ र हरेक मतदाताले परिवर्तन चाहेको अनुभूत गरेको छ भने यति बेलाको हाम्रो यो आन्दोलन पनि त्यही ढङ्गको आन्दोलन भएको कारणले गर्दा हामीले यहाँबाट यी उम्मेद्वारलाई विजय गरेर पठाउन सक्यौँ भने राष्ट्रिय राजनीतिमा यसले प्रभाव पार्न सक्छ, हाम्रो नेतालाई सोच्न बाध्य बनाउँछ। आगामी दिनमा यसलाई चाहिँ अगाडि बढाउने कुरामा हाम्रो उपलब्धि हिजो लोकतन्त्र गणतन्त्र जे हामीले ल्याएका छौँ त्यो ल्याएको गणतन्त्रको संस्थागत गर्नको लागि, त्यो उपलब्धि बचाउनको लागि, हामीले ल्याएको संविधान संरक्षणका लागि, आम नागरिकको जीवनस्तर, राजनीतिक अवस्था परिवर्तन भयो, राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ, जनताको अवस्था परिवर्तन भएको छैन, त्यो अवस्था परिवर्तन गर्नको लागि यही नातावाद, कृपावाद, परिवारवादमा रुमलिएका हाम्रा पार्टीका नेताहरूलाई होइन है, नागरिकको समस्यामा अल्मलिनुपर्छ, रुमलिनुपर्छ, सोच्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने कुराको सभाग सिकाउन। त्यति मात्रै नभइकन यो विकासै मुद्दा मात्रै लिएर जाने ठाउँ होइन। उहाँले नीति ठाउँमा नीति निर्माण र निर्णय प्रक्रियामा उहाँहरू खरो रूपमा यी आवाजहरूलाई उहाँहरूले पनि यो सोचिराख्नु भएको छ। अहिलेका आम नेताहरूले यदि हामीले जितेर गएर राम्रो काम गर्न सकेन भने अब नागरिकले खबरदारी गर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। त्यो बुझाएपछि गएका नेताहरूले अब नागरिकको कुरा मात्रै बोल्नुहुनेछ, विकासको कुरा मात्रै बोल्नुहुनेछ, समृद्धिको कुरा मात्रै बोल्नुहुनेछ। बोल्नका लागि आजको हाम्रो उपस्थिति यो हेर्दा सानो देखिए पनि यो उपस्थितिले आम नेपालीको प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले निर्भीकताका साथ कन्फ्युजमा नपरिकन निर्धक्कताका साथ हाम्रा उम्मेदवार हाम्रो दिनेश कोइराला जो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य छोडेर तपाईँहरू यो विद्रोहमा आउनु भएको छ। यो विद्रोह एउटा हिसाबको हाम्रो स्थानीय तहको मात्रै होइन, तपाईँको पार्टीको शीर्षस्थ नेता आदरणीय केपी ओली र हाम्रा आन्दोलन हो, यो रूपान्तरणलाई भएको कुरा हो। त्यसैले गर्दाखेरि यो आन्दोलनमा सबै जनताले मन खोलेर एकपटक तपाईँहरूसँग अपिल गर्न चाहन्छु, हामीले उहाँहरूलाई जिताउँ, विजय गरेर पठाउँ। विजय गरेर पठाएपछि हाम्रो नेतालाई जे पनि गर्न हुन्छ भन्ने कुराबाट हामीले चाहिँ छुटकारा दिलाउनको लागि हामीले हाम्रो नागरिकको जीवनस्तर, जीविकोपार्जन, उसलाई नागरिक भएर बस्ने र पार्टीभित्र पनि पार्टी भएका सदस्य भएर बाँच्न पाउने र आम नागरिक स्वतन्त्र भएर बाँच्न पाउने अधिकार सुनिश्चितताका लागि र हामीले संविधानमा आफ्नो उपलब्धिलाई कति कानुन ऐन नियम बनाउन बाँकी छ, त्यो नियम बनाएर जनतालाई सर्वोपरिमा राखेर अगाडि बढ्नको लागि उहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। त्यत्र यहाँले ध्यान दिनेछ। आम मतदातालाई निर्भीकताका साथ तपाईँहरूले उहाँहरूलाई मत दिएर विजय गराउन अनुरोध गर्दै यो कार्यक्रममा विचार राख्ने अवसर दिने आयोजकका प्रति विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।